भ्लग छ होइन, मेरो भ्लगको लागि फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार, सबैजनाले उहाँलाई फलो गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। You know the deal.
Yes, thank you दिदी। ओके सो गाइस, अब म एउटा कार्यक्रममा आएको छु। अब यस्तै हो मेरो भ्लगको सेलिब्रिटीलाई मात्रै बनाउँछु कि तिमीहरू अब हेरिदिनु होला है। के भन्नु लास्टमा के भन्नुहुन्छ? बाई बाई भन्नु नि। मेरो नाम थाहा छ?
थाहा छ।
भन्नु नि।
शिबु पाण्डेलाई कसले चिन्दैन होइन? शिबु पाण्डेलाई अहिले कसले चिन्दैन?
ल thank you दिदी है।
तिम्रो गीतको नि फ्यान हुनुहुन्छ।
ल मजाको तिमी। ल बाई बाई। मैले म खिचिहाल्छु होइन।
एकछिन है।
सब्सक्राइब गरिदिनु होला। Thank you दाइ। ल ल मैले कुरेर बसेको एकछिन रोक्नु न, म बनाउँछु काम।
ल thank you, ल thank you. के रिल बनाउने?
भएको रिलको लागि हो कि ल गरौँ न भनेर। ए धेरै कति धेरै भयो यता
Shibu is waiting for picture with Suman.
सबैचोटि हो है। म हान्छु ल एकछिन।
वेटिङमा हो।
वेटिङमा छु कि म एकछिन, वेटिङमा छु कि म।
फोटो खिच्नलाई कि रिल बनाउनु?
रिल बनाउन लाग्यो।
ल।
ए भगवान्, नपाइने भयो के हो यस्तो भएन, यो यस्तो पाइने अब लास्ट यो म लान्छु जाने।
शिवले फोटो खिच्नको लागि वेटिङ गरेको फेरि।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। Sorry, the number you're dialing is currently busy. Please call back later.
सुन्नुभयो नि? अब सबैलाई धेरै धेरै धन्यवाद। अघिल्लो सिजनमा जोडिनुहुने सबैलाई धेरै धेरै धन्यवाद, विशेष आभार। आजको यस गरिमामय कार्यक्रममा यहाँको उपस्थिति भेट्यौँ हामीले, यहाँको उपस्थितिप्रति हामी आभारी छौँ, कृतज्ञ छौँ। सबैलाई धेरै।
कष्ट गर्नुहुन्छ भनेर आफै माइक लिएँ। नमस्कार। अघि भाइ बहिनीहरूले ओ म त नर्भस छु भनेपछि भन्नुभयो, अनि त्यस पछाडि यस्तो खतरा गाउनुभयो। उहाँहरू नर्भस हुनुहुन्न भने चाहिँ कस्तो गाउनु हुने थिएछ भनेर चाहिँ सोच्दै थिएँ म। उहाँहरूले झुट बोलेको हो कि जस्तो पनि लाग्यो मलाई। सायद नर्भस हुनुहुन्थेन होला, किनकि त्यति सिजन वानमा त्यहाँसम्म गएर स्टेजमा गएर विनर्स हुनु नै कति गाह्रो कुरा हो। So you all did so good first of all. अनि I'm sad कि तपाईँहरू सिजन टूमा फेरि आउनु हुँदैन, because मलाई त तपाईँहरूको स्वर सुनेरै पुगेको छैन साँच्ची। यति ब्युटिफुल, वाउ। ओके, म पनि फेरि दुईवटा लाइन मात्रै दुईवटा गीत गाउँछु भन्ने लाग्यो, म चाहिँ नर्भस भएँ जस्तो। सो दुई लाइन गाउँदैछु, हजुरहरूले एकदमै मन पराउनु भएको गीत। Let's see है त, तिमीहरू जस्तो गाउन सक्दिनँ भाइ बहिनीहरू प्लिज। ल ओके। आँखामा काजल ओठमा लाली सिँगारी बस्छु है, हेरेर मलाई तिमीले पनि मुस्कुराई भन्नु है, तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। कसम केही सुनेन भाइ हजुरहरूको आवाज। खै त हाम्रो क्यामेरामा यत्तिकै हेरिदिने मात्रै हो हजुरहरू। भएन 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 भएन, let's do it again. तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। मेरो बुवाले नै गाइरहनु भएको थिएन, थाहा छ हजुरहरूलाई? किनकि अघि किन किन भन्थ्यौँ, किनकि अघिदेखि सबैजनाले एकदम ममको गीत ममको गीत भनिराख्नु भएको छ, तर हजुरहरूले के बिर्सिराख्नु भएको छ भने त्यसमा सङ्गीत मेरो बुवा शिलाबहादुर मोक्तानज्यूको छ। अनि उहाँ दुवैजना मेरो लागि यति ठुलो इन्सपिरेसन हुनुहुन्छ। अघि कृपा बहिनीले भन्नुभयो, यति म्यामको अगाडि मैले भन्न पाउनु म कति लक्की भन्नुभयो। म त उहाँहरूको छोरी, सोच्नुहोस्, म त दिनदिनै बोल्छु, दिनदिनै बोल्ने मात्रै होइन, कहिलेकाहीँ म झगडा पनि गर्छु, कहिलेकाहीँ त म झगडा गरेर एक हप्ता फोन पनि गर्दिनँ। सो म झन् एकदमै एकदमै लक्की। उहाँहरूलाई मैले आउनु न, मेरो आज प्रेस रिलिज छ, मेरो लागि एकदमै ठुलो दिन हो नि त यो। अनि हजुरहरूले पनि आफ्नो मम्मी ड्याडी आउनु भइदिएको हुन्थ्यो भनेर सोच्नु भएको थियो होला, बट मेरो त आउनुभयो। So thank you, thank you so much.
दिनलाई घाम रातलाई जुन झैँ मलाई तिम्रो भर। हो दिनलाई घाम रातलाई जुन झैँ मलाई तिम्रो भर। हो अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर। हो अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर। Thank you. गीत गाउँछु। गल्ती हजार हुन्छन्, यहाँ होस हराएको बेला। एक्लै एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला। गल्ती हजार हुन्छन्, यहाँ होस हराएको बेला। एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला। यो अझ बेस्ट दिन सकिनँ, त्यही पनि thank you.
साथ दिनुभएको थियो। तर पनि यत्तिकै यो चाहिँ क्लासिकल सेमी क्लासिकल त्यसमा छ। सो म्यामकै अगाडि गाउन पाउँदा एकदम धेरै लकी फिल गर्छु। र धरती यो गगन शीतल शीतल छ पवन, धरती यो गगन शीतल शीतल छ पवन, छन् किरण सुनका बासन्ती छ उपवन, छन् किरण सुनका बासन्ती छ उपवन। नाचिरौँ झुमिरौँ मयूरको छमछम, ताहा तारे गिन ताकिर्तक थाकिर्तक ताकिर्तक थाकिर्तक थै गिर्तक ता थै थै गिर्तक ता थै थै गिर्तक थै गिर्तक थै गिर्तक थै गिर्तक ता थै थै गिर्तक ता थै थै गिर्तक थै गिर्तक थै गिर्तक थै ताहा तारे गिन थाकिर्तक तादिन ताहा तारे गिन थाकिर्तक तादिन जम किर्तक जम किर्तक जम जम किर्तक जम किर्तक जम जम किर्तक जम किर्तक जम। धरती यो गगन शीतल शीतल छ पवन। धन्यवाद।
हामीले बोनसमा जजलाई पनि त सुन्नुपर्छ, त्यो बाँकी छ। त्योभन्दा अगाडि कसलाई सुन्ने भन्नुहोस् त? मजाको सीमा नै पारी। धेरै धेरै धन्यवाद। अब यति बेला लिल च्याम्प सिजन 1 को विनर कृपा पौडेल।
हेलो हेलो, सबैजनालाई नमस्ते। नाम त बोलाइसक्नुभयो, त्यही पनि कृपा पौडेल। त्यहाँ बसुन्जेलसम्म चाहिँ मलाई डर लागेको छैन जस्तो भएको थियो, अनि फेरि क्यामेरा देखेँ, सातो भइरहेछ। पानी पनि हट्यो, बट के भन्नु, एकदम धेरै एक्साइटेड छु म। सिजन 2 आउँदैछ। अब हामीले यत्रो 2 वर्षमा ओझेलमा परेको पनि कभर हुन्छ होला हाम्रो पनि सिजन 2ले सायद। त्यही पनि अब मैले अडिसनमा जे गाएको थिएँ फेरि त्यही गाउन आँट्दैछु। त्यस्तो गाउन त डर लागेको छैन, तर पनि
गाइदिइहालौँ भन।
छोरीको जन्म हारेको कर्म, कहाँको जन्म हो कहाँ जाँदैछ चेली आँसु समेली माइतीलाई छोडी यहाँ। छोरीको जन्म। Thank you. धेरै नर्भस पनि छु आज, किनभने यहाँ मैले एकदमैदेखि सानैदेखि सुनिरहेको मेरो आइडल कुन्ती म्याम हुनुहुन्छ, अनि नेपाली के अरे नेपालको सबैभन्दा एकदमै चर्चित गायक उहाँहरू सबैजना यहाँ बस्नुभएको छ। एकदमै नर्भस छु र सारेगामापा सिजन 2 आउन लागेको छ, एक्साइटेड पनि छु र पुरै टिमलाई नै अल the best भन्दै म एउटा गीत गाउन चाहन्छु। चैत मास खडेरीमा ढेलोले बनै खायो, चैत मास खडेरीमा ढेलोले बनै खायो, उसको बाटो कुर्दा कुर्दा है, उसको बाटो कुर्दा कुर्दा सुख सुर्ताले मनै खायो नारायण। चैत मास खडेरीमा ढेलोले बनै खायो। Thank you. जन्म पुनर्जन्म म फेरि जन्मुला, जन्म हे जन्म पुनर्जन्म म पनि।
भूमि मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्।
सबैलाई नमस्ते। म शुभानी दिदी जस्तो राम्रो छ मलाई बोल्न आउँदैन, तर पनि यहाँ जुन यो पोजिसनमा मैले बसिरहेको छु यो चाहिँ मेरो लागि एकदमै एउटा नयाँ एक्सपिरियन्स हो। म चाहिँ जहिले पनि स्टेज भन्न साथ अब पर्फर्म गर्ने हुन्छ नि, अरूहरूलाई गीत सुनाउने पोजिसनमा हुन्थ्यो। सो आज चाहिँ एउटा डिफ्रेन्ट ठाउँमा बस्न पाउँदाखेरि मलाई पनि एकदमै एक्साइटेड फिल भइरहेको छ। अनि यस्तो खालको सोजहरू नेपालमा आउनु भनेको अब एकदमै राम्रो कुरा पनि हो, एकदमै it's very motivating पनि। सो यस्तो एउटा राम्रो सोको पार्ट हुन पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। अनि मेन कुरा भनेको चाहिँ म यो सोमा अब मलाई गीतहरू सुन्न हुन्छ नि, त्यो पर्फर्मेन्सहरू हेर्नको लागि म एकदम एक्साइटेड हो। सो let's see, सबै राम्रो हुन्छ, सबै हामी सबैजनालाई अल the best भन्न चाहन्छु। Thank you.
First time मम्मीलाई चाहिँ मलाई पनि यसरी गीत गाउन सिकाउनु न भनेको मलाई याद छ, सारेगामा नै हेरेर नै हो। अनि आज अब हेर्नुहोस् न, यति वर्षपछि सारेगामपा नेपालमा लिल च्याम्प्स सिजन 2मा म नै जजको रूपमा सहभागी हुन पाएँ। मैले धेरै कुराहरू बुझ्दिनँ, तर सङ्गीत चाहिँ बुझ्छु जस्तो लाग्छ, किनकि सानैदेखि नै मैले सङ्गीतमै लागेको हुँ। र सायद म सानो हुँदाखेरि चाहिँ सारेगामपा लिल च्याम्प्स भएको भए म पनि सहभागी हुन्थेँ होला, म पार्टिसिपेट गर्थेँ होला, सायद जित्थेँ पनि होला, हुनसक्छ। तर एकदमै मेहनत गर्थेँ, म पक्कै पनि सहभागी हुन्थेँ नै। र अब मेरो ठाउँमा अरू 15 वर्ष मुनिका सिङ्गर्सहरूले भाग लिन पाउनुहुने रहेछ, त्यो पनि एकदमै खुसीको कुरा हो, किनकि
आफ्नो ठाउँबाट योगदान खेलिदिनुहुनेछ, हामीलाई शुभकामना प्रदान गर्नुहुनेछ, हामीलाई हिम्मत साहस प्रदान गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा बोकेको छु र यहाँलाई पनि हार्दिक शुभकामना, हार्दिक बधाई, हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सारेगामा लिल च्याम्प्स नेसनल अडिसनको भिडियो लिङ्क हामीले स्क्रिनमा प्ले गर्दैछौँ, यहाँको नजर त्यता पर्न। पछिल्लो समय एउटा मिडियाको क ख नजानेको मान्छेले मिडियामा तपाईँ हामीले हेर्ने चिजहरूलाई हेर्न लायक बनाएर हामी बिचमा पस्किन सफल त्यस्तो व्यक्तित्व जसलाई आज हामी ब्रिलियन्ट ब्रेन्सको होस्टको रूपमा सार्वजनिक गर्दैछौँ, मिस्टर विपिन आचार्यका लागि जोरदार ताली कृपया। जो पछाडि बसेर करोडपतिको को बन्छ करोडपति, यसै गरी the crime petrol जस्ता थुप्रै चिजहरूमा पछाडि बसेर उहाँले सबैलाई अगाडि,
कहाँ आउने अहिले? भयो भयो my lord. Hello, के छ? हेलो, के छ? एकदम।
Hello hello hello. कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसाइली पिराती दुई दिन बाँचुन्जेल।
एउटा गोपीजीको, एउटा यो साइड शालिग्राम। ल शालिग्रामजी र गोपीजीलाई माइक, दुईवटा माइक प्रदान गरिदिनुहोस् त। शालिग्रामजी, यो साइडबाट कसलाई ल्याउँ भन्नुहोस् त? तपाईँलाई ल्याउँ? शालिग्राम, शालिग्राम न्यौपाने। ल ठिक छ, सुरु गोपीजीबाट गरौँ कि शालिग्रामजीबाट गरौँ? यो दुईवटा ब्लक बनाउने निर्णय गरेका छौँ र अन्ताक्षरीको लास्ट अक्षरबाट जसले अन्ताक्षरीमा पार्टिसिपेटिङ गर्नुहुनेछ यहाँलाई उपहारको व्यवस्था पनि गरिएको छ। अब सम्भवतः म हाम्रा सञ्चारकर्मी साथीहरूलाई केही समय क्यामेराबाट ओझेल परेर अगाडिपट्टिको अडियन्सतर्फ क्यामेरालाई मोड्नका लागि आग्रह गर्छु। हामी अन्ताक्षरीमा यो दुई टिम बनाएर दुई टिमबाट लिडर बनिदिनुहोस्। लिडर बनेर त्यहाँबाट एउटा अन्ताक्षरी कार्यक्रमलाई अगाडि बढाउँ। अफिसियल्ली हामीले घटस्थापनाबाट नेसनल अडिसन हुँदैछ यो जानकारी राखेका छौँ र यो दुई टिम मानेर हामी अगाडि बढ्न सक्छौँ। यहाँको सल्लाहबाट अगाडि बढौँ। धेरै धेरै धन्यवाद। अब फेरि हामी डिजिटल प्रोडक्सनतर्फ जति पनि चिजहरू देख्न लायक हुन्छ, जसका दृश्यहरूले हामीलाई लोभ्याइरहन्छ, त्यस्तो दृश्य सम्पादनका लागि, दृश्य निर्माणका लागि हामीसँग को चाहिन्छ भन्दा प्रोडक्सन चाहिन्छ। त्यो प्रोडक्सनका तर्फबाट नोबडीबाट विश्वस्त व्यक्तित्व विपिन कुमार आचार्यज्यू र फर्मुला प्लसबाट विष्णु सापकोटाज्यूले अर्को एउटा सम्झौता पत्रमा हस्ताक्षर गर्नुहुनेछ। हस्ताक्षर आदान पत्र, सम्झौता पत्र आदान प्रदान गर्नुहुनेछ। यहाँको जोरदार ताली कृपया। एउटा सामान्य कार्यक्रम बन्नका लागि त सामान्य सामान्य थुप्रै हातहरूको साथ आवश्यक पर्छ भने यो एउटा क्यामेरामा कैद गरेर स्क्रिनमा देख्न लायक बनाउनका लागि यहाँले अपेक्षा
मलाई पनि पूर्ण विश्वास छ र मलाई यो जिम्मेवारी दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा म हृदयदेखि नै।
कुनै हिसाब गर्न सकिन्न, जसले नेपालको लिभिङ लेजेन्डको उपमा प्राप्त गर्न सफल हुनु पर्छ कि पर्दैन भन्नुहोस् त? यस, यहाँको बिचमा ढिला नगरिकन म टप 5 कन्टेस्टेन्टबाट।